अन्तत बेबोको अगाडि घुँडा टेकेर माफी माग्दै सुनिता, आखिर भएरै छाड्यो सत्यको जित, झुटको भयो पर्दाफास। बेबोको पेटमा लात हान्न खोज्दा आफै परिन् खाल्डोमा, सब्सक्राइबर घटेपछि उड्यो उनको होस हवास। बेबोलाई थापेको जालमा आफै परिन् सुनिता। पचेन सुनितालाई 7.5 लाख दर्शकको माया। बेबोले सबै सत्य खुलासा गरेपछि डराइन् सुनिता, पछुताउँदै माग्नु पर्यो माफी। अन्तिममा आएर पानीमाथिको ओभानो हुन खोज्दै सुनिता, गल्ती सुधार्न बेबोको अन्तिम चेतावनी। दर्शकबिन, सामाजिक सञ्जालका दुई ठुला लेडी युट्युबर निकै ठुलो विवादमा परेका छन्। घरायसी कुरालाई लिएर ठुलो इस्यु बनाएका उनीहरूले एक अर्काको पोल मात्र खोलाखोल गरेनन्, एक अर्कालाई गम्भीर आरोपसम्म लगाए। युट्युबर सुनिता राई श्रेष्ठले अर्की युट्युबर बेबोलाई उनको भिडियोमा कपिराइट स्ट्राइक हान्ने जस्तो गम्भीर कार्य गरेकी छन्। सामाजिक सञ्जाल टिकटकबाट खोजेर अपलोड गरेकी बेबोले आफूले नगरेको कार्यको प्रतिफल पाएकी छन्। बेबोले आज पोस्ट गरेको भिडियोमा सुनिताले बोलेका सम्पूर्ण झुट कुराहरूको पर्दाफास गरेकी छन् र त्यो देखेर सुनिताले अब यो कुरा अगाडि नबढाउने र अब यो बारेमा कुरा पनि नगर्ने र बेबोको भिडियोमा हानेको कपिराइट स्ट्राइक पनि फिर्ता गरिसकेको कुरा बताएकी छन्। आखिर यहाँ पनि सत्यको जित भएरै छाड्यो, किनभने बेबोले आफ्नो तरिकाले क्युएनए भिडियो बनाउँदा सुनिताले त्यस्तो टक्कर लिनुपर्ने खासै कुनै कुरा देखिँदैन थियो। दर्शकबिन, बेबोलाई उनका दर्शकहरूले सुनितालाई भेट्न किन जाँदैनौ, कहिले जान्छौ बेबो भन्ने प्रश्नको उत्तरमा बेबोले उहाँ हाम्रो घरमा कहिले आउनु भएको छ र हामी मात्र कति गएका छौँ, भेट त बराबर हुनुपर्छ नि, साथी जस्तो भएपछि समय पनि बराबर खर्चाउनुपर्छ अवस्थाअनुसार आदि इत्यादि पर्सनल कुराहरू समेटेर भिडियो सम्प्रेषण गरेपछि अर्की युट्युबर सुनिताले हेलाला फेलाला गर्दै कात्तिके कुकुर जस्तै गरी हिँड्ने समय छैन मेरो, त्यहीमाथि लाउरेकी बुहारी हुँ, उहाँहरूको इज्जत प्रतिष्ठाको ध्वजी उडाउनु छैन मलाई, म इज्जतिलो घरकी बुहारी हो भन्दै आफ्नो घमण्ड र अहमताको प्रदर्शन गरेकी थिइन्। अन्तत बेबोलाई कात्तिके कुकुरको संज्ञा दिन समेत पछि परिनन् सुनिता। जस्तो जेसुकै भए पनि सामाजिक सञ्जालमा बेबोको चरित्र हत्या गर्न खोज्नु हुँदैन थियो उनले। दर्शकबिन, हालसम्म सुनिताले 25,500 भन्दा धेरै समर्थकहरू गुमाइसकेकी छिन् र अर्को मुख्य कुरा उनले बेबोको रिस गरेर बेबोको ओरिजिनल भिडियो कन्टेन्टमाथि कपिराइट स्ट्राइक हान्न समेत पछि परिनन्। बेबोले यसलाई एक गरिब व्यक्तिको गुजारा चलाउने भाँडोमाथि भाला प्रहार गरेको बताएकी छन्। आज सम्पूर्ण दर्शक बेबोको पक्षमा उभिएर बोलेको देख्दा आफ्नै गल्ती रहेछ भन्ने बुझेकी सुनिताले आज भिडियोमा आएर सम्पूर्ण दर्शक र बेबोमाथि माफी मागेकी छन्। दर्शकबिन, बाहिर एउटा र भित्र अर्को सुनिताको आचरण रहेछ भन्ने कुरा थाहा पाएका दर्शकहरूले सुनितालाई नराम्ररी गाली गलौज गरिरहेका छन्। जस्तो जेसुकै भए पनि बेबो कस्तो परिवारबाट छिन् र उनीमाथि कति धेरै जिम्मेवारीहरू छन् त्यो हामी बुझ्न सक्छौँ। तर सुनिता यस्तो अवस्थामा आएर पनि त्यस्तो घटिया कदम चलाउनुले उनको भविष्यमाथि नै आघात पुगेको छ। उनको असली रूप बुझेका दर्शकहरूमा उनीप्रतिको नकारात्मक सोच हटाउन सुनिताले निकै सङ्घर्ष गर्नुपर्ला। दर्शकबिन, माया र समर्थक पाउन सानोतिनो मेहनतले पुग्दैन, दिनरात सङ्घर्ष गर्नुपर्दछ भने त्यो समर्थन त्यो सफलतामा दाग लगाउनलाई मात्रै एउटा नराम्रो काम गरे पुग्छ। अहिले सुनितालाई हो ठ्याक्कै त्यस्तै भएको हो। भुलवश जान अन्जानमा गरेका गल्तीलाई माफी माग्दै उनी अब उपरान्त यस्ता कार्य नगर्ने प्रण गर्दछिन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।